गाइस, म चाहिँ यहाँ आइपुगिसकेको छु बाटोमा, आधी बाटोमा। तर लास्टै गर्मी छ, 30वटा झ्याङ अरे। भोलि तपाईँहरूलाई म अर्को भिडियोमा त्यसलाई कसरी रोप्ने, के कसरी गर्ने, के गर्ने म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। Guys, welcome back to my new another vlog. र तपाईँहरूको माझ फेरि म आइसकेको छु भ्लग लिएर होइन। आज म एकचोटि भ्लगमैदेखि म मेरो काम सुरु भइसकेको छ। के भन्दाखेरि यहाँ कफी ल्याउनु जानुपर्ने भइरहेको छ र अब मम्मीले यहाँ मलाई चटपटी बनाइदिनुहुन्छ, त्यो खाएर मात्रै जाने हो म अहिले त। गाइजहरू, म चाहिँ होइन चटपटी खाँदै गइसकेको छु। देख्न सक्नुहुन्छ चटपटी यस्तै छ सानो, पिरो पिरो मिठो मिठो। यहाँ हाम्रो पल्लो घर हो, म यहाँको घर। अब चटपटी खाएर जानुपर्ने हुन्छ मैले। म चाहिँ होइन चटपटी चटपटी खाइसक्नु पनि सकेँ, अब जाँदैछु छोटोसँगले। म जानुपर्ने चाहिँ यहीँ तल हो। अस्तिको भिडियो पनि देखाएको छु तपाईँहरूलाई होइन, मैले त्यही ठाउँदेखि ल्याउनु पर्ने। हाम्रो गाउँ चाहिँ यस्तै छ, भिरालो जग्गाहरू मात्रै छ होइन, पहाडी। यहाँ तलदेखि ल्याउनु पर्ने मैले चाहिँ बिरुवा चाहिँ होइन, यो डोकोमा। तर योचोटि थोरै छ, 30 झ्याङ मात्र हो। 30 झ्याङ त आरामले ल्याइन्छ होइन।
सो गाइस होइन, म चाहिँ नरेन्द्र अङ्कलसँग यहाँ आइसकेको छु।
र पनि गाह्रो छ। अब तपाईँहरूलाई के छ त्यहाँपुगेर म देखाउनेछु, हेर्दै जानुहोस् होला गाइज।
यहाँ देख्न सक्नुहुन्छ मुनि चाहिँ यस्तो छ। यहीँदेखि म लानुपर्ने यो कफी चाहिँ होइन। अनि हाम्रो नरेन्द्र अङ्कल फेरि कप टाउकोमा के बाँधेर हिँडिरहेको छ होइन। आम्मामा हेरौँ न। म यहाँ गएर चाहिँ अब कफीहरू छान्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ पहिला पनि लगेको छु नि त मैले 100 झ्याङ। यस्तै छ कफीहरू, खासै धेर साह्रो होइन, पातलो पातलो छ, र पनि मैले त्यो लानुपर्ने हुन्छ। अब के गर्नु त होइन, 30 झ्याङ मात्र हो, तर 30 झ्याङ पनि लास्ट गर्नु हुन्छ क्या भिजेपछि। र म चाहिँ लानुपर्ने हुन्छ गाई।
गाइस, म चाहिँ यहाँ आइपुगिसकेको छु बाटोमा, आधी बाटोमा। तर लास्टै गर्मी छ, 30वटा झ्याङ अरे, ठुल्ठुलो पट भएर अनि बिहानभरिको पानी यताउता सबै भिजेर लास्टै गह्रौँ भइसकेको छ। माको यस्तो रिस उठिरहेको कि मा, तर यस्तो गह्रौँ भएछ, भारी बोक्ने बानी हराएछ होइन। यहाँ चाहिँ हाम्रो निर्कान्छाको घर हो। म यहाँ आइपुगिसकेको छु।
र म चाहिँ घरमा आइसकेपछि बिरुवाहरू देख्न सक्नुहुन्छ होइन।
अब म सरासर जान्छु, एकैचोटि घरमा गएर भेट्नुपर्छ है गाइज हामी।
बिरुवाहरू तर मलाई लास्टै गाह्रो बनायो क्या, 30 झ्याङ भए पनि ठुल्ठुलो पट छ नि त, यस्तो माटोको छ होइन। र पनि त्यसले साह्रो गलायो क्या मलाई, फेरि बानी पनि हराएको छ होइन।
लेखिसक्नु होला मैले ल्याएको कफी होइन। अब त्यो बारे म त्यो अब म रोप्नु जाँदैछु होइन। भोलि तपाईँहरूलाई म अर्को भिडियोमा त्यसलाई कसरी रोप्ने, के कसरी गर्ने, के गर्ने म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। र आजको लागि भिडियो यति नै, म अब जानुपर्ने हुन्छ गाइज। आजको भिडियो यति नै भयो, छोटो भए पनि च्यानलले हेरिदिनु भयो, धन्यवाद।